संसद बन्द छ, तर आज सरकारले नयाँ कानुन लागू गर्यो। यो कसरी सम्भव छ? यसको नाम हो ओर्डिनेन्स, अध्यादेश। अध्यादेश भनेको संसद अधिवेशन नभएको बेला राज्यलाई तुरुन्तै कानुन आवश्यक परेमा सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा जारी गरिने अस्थायी कानुन हो। यो शक्ति नेपालको संविधान धारा 114ले दिएको हो, तर यो स्थायी कानुन होइन। संसद बसेपछि यसलाई अनिवार्य रूपमा स्वीकृत वा अस्वीकृत गर्नुपर्छ। खासमा यो आपत्कालीन निकासको बाटो हो, तर यो प्रक्रियालाई गलत तरिकाले प्रयोग गरिएको देखिन्छ। आउनुहोस्, यसलाई उदाहरणले बुझौँ। केपी शर्मा ओली सरकारको अध्यादेश, जनवरी 2025। यो अध्यादेशले एकैपटक 29वटा कानुन संशोधन गर्यो। सामान्य अवस्थामा एउटा कानुन संशोधनका लागि संसदीय बहस, समिति छलफल र सुनवाई हुन्छ। तर यहाँ 29 कानुन एकै अध्यादेशमा, संसद बिना। फेब्रुअरीमा संसद फर्कियो र 6 अध्यादेश विरुद्ध अस्वीकृति प्रस्ताव दर्ता भए। तर त्यति बेलासम्म 2 महिना बितिसकेको थियो। कति केसहरू बन्द भइसके? कति प्रक्रियाहरू प्रभावित भइसके? यो प्रश्न अझै छ। संरक्षण क्षेत्र सम्बन्धी अध्यादेशहरू। अप्रेल 2024मा सरकारले राष्ट्रिय निकुञ्जहरूमा केबल कार र व्यावसायिक परियोजना अनुमति दिने अध्यादेश ल्यायो। तर प्रश्न यो थियो, राष्ट्रिय निकुञ्जहरू संरक्षणका लागि हुन् कि व्यावसायिक विकासका लागि? जनवरी 2025मा अर्को अध्यादेश आयो, संरक्षित क्षेत्रमा रहेको अवैध बसोबासलाई वैधानिक बनाउने। यसपटक राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश प्रमाणीकरण गर्न इन्कार गरे। यो नेपालको इतिहासमा दुर्लभ घटना थियो। मई 2025मा सरकारले उही प्रावधानलाई बिल बनाएर संसदमा प्रस्तुत गर्यो। यो बहस अझै जारी छ। प्रश्न तपाईँलाई, के अध्यादेश संवैधानिक सुरक्षा हो वा संसदीय जवाफदेहिता बाइपास गर्ने माध्यम? कमेन्टमा आफ्नो विचार राख्नुहोस्। यस्तै जानकारीको लागि हामीलाई फलो गर्नुहोस्।